कति पैसा भयो बहिनीको? थुप्रो भएछ हौ। अनि उताको लिम्बू यताको हाम्रो उसले राईले कसरी कहाँ भेट भयो?
यतै भेट भयो।
फेसबुकमा भेट भयो?
कर लाएर दिनुहुन्थ्यो होला, कर लाएर बिहा गर्नु।
होइन, मैले त खुसीले गरेको, बाउ आमालाई पनि थाहा नदिइकन गरेको मैले त। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि, शुभकामना है। ल म तपाईँहरूले मसँग कुरा गर्नुभयो, तपाईँहरूलाई म थप पनि पैसा दिन्छु फेरि। तर रबिना राई पहिलो किवी खेती गर्ने भोजपुरमा। यो आजकल नि यो बजारभरि सब मान्छे सोध्यो भने सबै कहाँबाट लिएको भन्यो भने बोखिम भन्दो रहेछ।
हामी चाहिँ यहाँ चाहिँ मेरो बोखीमै हो फेरि दाजु, मेरो माइती चाहिँ उता।
ए होइन, कतिले चाहिँ दामसिङ मान्छेले पनि बोखिम भन्दो रहेछ नि त।
हजुर।
आजकल मान्छेहरूले खेतमा पनि विकासे मल हालेर अनि ल्याउँछ अरे हो, यस्तो हो। भोजपुर बजारको हटिया, शनिबारे हटिया। यो दावाबाट ल्याउनु भएको, यो चाहिँ 100 रुपियाँ केजी। यता चाहिँ अलिकति ठुलो भएर। तपाईँ लाने बाजे?
हजुर, मिलाएर दिनुभयो लाने भनेको त।
लाने? ल बहिनी, बाजेलाई दिइपठाउनु मेरो तर्फबाट 1 केजी।
ल्याउनु ल्याउनु आधी केजी 100 रुपियाँ केजी।
ल 100 रुपियाँ केजी। ल चिनजान भयो, तपाईँले सोध्नुभयो होला नि त, अब यसो लानु चाहिँ मन होला, यसो होला। लु दिइपठाउनु बहिनी 1 केजी।
त अघि भनिराख्नु भएछ नि, अझै मिलाएको नि 100मा।
बाजेलाई अघि कति किनिसक्नुभयो?
एक किनिसक्नु के तपाईँ व्यापारी हो?
हजुर, होइन, खानलाई
व्यापारी हो कि हो? ए व्यापारी हो भने त अनि कहाँ म त खानेलाई भनेर पो त गरेको।
खानलाई नि
व्यापारी?
कसैले मागेको
अस्तिले त कहाँ आउँछ त?
लु लु दिनु दिनु, मैले वचन बहिनी दिनु त 1 केजी मैले वचन दिइहालेँ। म तपाईँ व्यापारी भने थाहा भयो त म किन्दिनँ थिएँ, म त खाने मान्छे भनेर पो त।
होइन, खाने मान्छे भन्दा खानलाई
कसै?
यहाँ ऊ तेल के पेल्नुहुन्छ, तेल बेच्नुहुन्छ होला तपाईँ, होइन?
ए
ढाक्नुहुन्छ नि।
बहिनीलाई सब थाहा छ नि, बहिनी पनि त सधैँ आउने गरेको होला। घरै बहिनी दावा वाछालापट्टि कि
वाछाला मुनि साउनी
वाछाला मुनि साउनेमा के थरी?
घरकाहरू चाहिँ राई हो, म चाहिँ लिम्बू हो।
अरे लिम्बू कहाँ माइती?
धनकुटा
धनकुटा कुन ठाउँ?
धनकुटा कहाँनिर?
धनकुटा पुर्खौली चाहिँ राजारानी
राजारानी। अनि
चौबिसे गाउँपालिका पर्छ।
चौबिसेमा के लिम्बू के थरी? सुब्बा त सबैलाई भन्छ नि, थोक सुब्बा।
थोकसुब्बा।
मेरो पनि त ससुरालीहरू साबा चोङमाङहरू। ए त चिन्दैनस् है, ऊ बहिनी त मलाई कसो लाग्यो भने हाम्रो गोमा जस्तो लाग्यो क्या, पहिले यहाँ सिधो भएर आएको थियो नि गोमा चेम्जोङ, ठ्याक्कै त्यस्तै हाँकी पनि रहेछ।
120।
हजुर,
अनि
लाउनु त नानी।
प्लास्टिकको चाहिँ पैसा लिँदैन। कति पैसा भयो बहिनीको? थुप्रो भएछ हौ। यो त खरिद गरेर ल्याएको नि त होइन, घरको होइन?
घरको पनि अलिअलि अलिअलि खरिद गरेको।
घरको पनि अलिअलि।
पानी कति भयो तपाईँको?
अनि अब आज दामै फर्किने?
कति किलो? मेरो 3 केजी 115ले दिएको।
115ले गर्दाखेरि 345 भयो। 345। तपाईँ कति?
320।
665 भयो होला।
600।
665,
345मा 350 दिनु न, म यहाँ हेर्छु। हुन्छ, अहिले मिलाउन हाम्रो उहाँ। ए हस् हस् हस्, उहाँको दिनुहोस् न। 600 कति पो भयो? 65।
665। अनि उताको लिम्बू यताको हाम्रो उसले राईले कसरी कहाँ भेट भयो?
यतै भेट भयो।
फेसबुकमा भेट भयो?
हजुर हजुर
आजकल त फेसबुक भेट हुन्छ। हाम्रो पालामा त फेसबुक थिएन, हामी त मान्छे नै हेर्नु पर्थ्यो। आजकल त फोटो हेरेर कल गरेर भिडियो कल गरेर सब भइहाल्छ।
कर लाएर दिनुहुन्थ्यो होला, कर लाएर बिहा गर्नु
होइन, मैले त खुसीले गरेको, बाउ आमालाई पनि थाहा नदिइकन गरेको मैले त।
होइन, तै पनि अब पोहोर त कर लाउने चलन हुन्छ नि त।
235 होला बहिनी।
यत्तिको केटासँग तैँले बिहा गर्नै पर्छ भन्नु नि।
ए 335 होला। ए होइन, 235 मात्रै हो है, 335 हो। ल घाटा खानु हुँदैन।
हजुर।
हिसाब गर्ने आफै जोड्नु नि।
हालिसकेँ मैले।
हाल्नुभयो
जाने एकछिनमा कुरा गर्नु पर्यो छोटो। घर कहाँ हो?
हजुर मेरो हजुर भोजपुर जराइटा।
जयटार। सबैजनाको कहाँ कहाँ जानुहुन्छ यसरी?
हजुर हाम्रो सबैजना।
यसरी हामी सर यता धरान
सधैँ हिँड्नुहुन्छ तपाईँहरू?
हजुर सधैँ।
अनि तपाईँहरू गन्धर्वै भन्नुहुन्छ आफूलाई?
हजुर गन्धर्व।
अहिले त यस्तो चलन त छैन नि गाउँघरमा होइन? पहिले पहिले गाउँघरमा डुल्थे आउँथे, आजकल तपाईँहरू बजार बजार जानुहुन्छ
हजुर हजुर बजार गाउँतिर पनि
हो? कहाँसम्म जानुहुन्छ टाढो नेपालको, जस्तो अन्य ठाउँ पश्चिमतिर जानुहुन्छ?
पश्चिम जाइँदैन, हामी जाने भनेकै टाढा भनेको सिक्किम दार्जिलिङतिर।
सिक्किम दार्जिलिङ, सिक्किम दार्जिलिङतिर खुब जाने चलन रहेछ है।
अनि पश्चिममा त हामी खासै जाँदैन, यता ओखलढुङ्गा सोलुतिर पुग्छौँ भने।
ओखलढुङ्गा सोलु।
अनि गइहाल्यो भने पश्चिम भनेको काठमाडौँ मात्रै।
वर्षमा कति महिना यसरी घुम्नुहुन्छ?
हामी वर्षमा हिउँदोमा घुम्छौँ, बर्खा टाइममा अब कामहरू पनि गर्छौँ,
हिउँदो महिना
काम गर्नुहुन्छ होइन?
खाली भएको समयतिर यसो घुम्छौँ।
ए, यो सारङ्गी आफूले बनाउनु भएको है?
हजुर, हाम्रो काकाले बनाउनु भएको यहाँ हाम्रो बिचमा बस्नु भएको
काका भन्नाले? ए तपाईँ काका, नाम के तपाईँको?
सुभाष गन्धर्व
सुन्दर सुभाष गन्धर्व। तपाईँको?
मेरो रोशन भन्दा।
रोशन। अनि अर्को भाइ अमित गन्धर्व। कसको तपाईँको छोरा हो?
भान्जा।
भान्जा हो? ए, अनि यो तपाईँहरूको छ नि यो जुन छाला मोड्नु भएको छ, सर्प जस्तो देखिन्छ, के हो त्यो?
यो गोह्रोको हो।
गोरुको हो?
हजुर,
ए त्यही त, तपाईँको यो कसरी पाइन्छ त गोरो अनि?
गोह्रो त गाउँघरतिर अलिअलि कसै कसैले मासु खान काट्छ।
हो?
हजुर,
तपाईँहरू यो कस्तो हुन्छ, यो आफै सिक्नुहुन्छ कि गुरु राखेर सिक्नुहुन्छ?
होइन, आफै।
आफै? तपाईँको
गुरु अब जस्तै बाउ बाजेको पुर्खैदेखिको यो सारङ्गी बजाउने चलन हो। अब बाउहरूसँग हिँड्दा हिँड्दै त्यतिकै सिकिन्छ।
अनि बुबाहरूले तपाईँहरूलाई सिकाउनु भयो कि?
हजुर, सिकाउनु नि भएको। अब गुरुले नदेखिकन त कसरी आफै त जान्ने,
त्यही त। अनि जस्तो अब तपाईँहरूलाई छोराछोरीलाई पनि यही सिकाउनुहुन्छ कि पढ भन्नुहुन्छ?
अहिलेको त गर्दैछ सर।
भनेपछि तपाईँहरूको पुस्तापछि त छोराछोरीले त गर्दैनन्,
हजुर, गर्दैन, त्यही पनि अब इच्छा अब अहिलेको समयमा त पढाउनै पर्छ होइन, शिक्षाको जमाना छ र पनि अब सिक्ने चाहना हुँदाखेरि यसो आफ्नो पेसा अब सिकाउनु पर्छ, सिक्ने हुँदाखेरि अलि समय पढाएर।
पढाउनु पर्छ हो। जराटा भनेपछि तपाईँहरू हामी भोजपुरे नै हुनुभयो नि त।
हजुर,
अनि तपाईँहरू भन्नु न, यसरी के गुजारा कस्तो चल्छ?
सामान्य यसो नुन तेल खाने पैसाहरू।
नुन तेल खाने पैसा हुन्छ है।
हजुर
जस्तो अब बास बस्नु पऱ्यो भने कहाँ बस्ने त? सहर बस्दा होटलमा होला,
हजुर, होटलमा।
अब यो कोरोनाको महामारीदेखि त गाउँघरतिर बास बस्ने सिस्टम पनि त्यति हरायो।
हरायो है।
हजुर, अनि होटलतिरै बसेको हुन्छ।
यो सबै तपाईँहरू आफै गीतहरू जुन चल्तीको गीत छ त्यही गाउनुहुन्छ होइन?
हजुर
घरमा बसेर प्र्याक्टिस गर्नुहुन्छ होला,
हजुर, घरतिर गाउँदा गाउँदै मोबाइलमा यसो।
मजा आउँछ है।
हजुर, राम्रो ठिकै हुन्छ।
ल अरू सबै ल ठिकै छ। मैले यसो धेरै पछि, म पहिले गाउँघरमा बच्चामा हुँदाखेरि आउँथेँ कि, अनि आएर गाउँथेँ, हामी पछि पछि लाग्थ्यौँ केटाकेटी, अनि रमाइलो लाग्थ्यो। अनि त्यो पहिले पहिले उताको गीतहरू गाउँथेँ, अनि हामीले गीत पनि हामी सोध्थ्यौँ बास बसेको ठाउँमा गएर। अनि फेरि आज देखेँ कि तपाईँहरूलाई। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि, शुभकामना है। ल म तपाईँहरूले मसँग कुरा गर्नुभयो, तपाईँहरूलाई म थप पनि पैसा दिन्छु फेरि। भयो? लो हाम्रो किवी बेच्ने बहिनी, अघि मैले भिडियो गर्नु पाइनँ, तपाईँ किन भिडियो गरेँ भने नि, तर रबिना राई पहिलो किवी खेती गर्ने भोजपुरमा हो, पहिलोपल्ट।
हजुर हो, पहिलोपल्ट
अहिले त यो एक ग्रेडको यो 200 वाला मात्रै छ,
200 वाला मात्रै, अब 150मा पनि दिँदैछ धेरै लानेलाई,
धेरै लाने भनेको कति केजीदेखि माथि?
5-5 केजी 2-3 केजी लाने हुनेलाई।
2-3 केजी लानेलाई 150मै, 1 केजी लानेलाई 200।
हजुर, सिस्टम अब अहिलेको ग्रेडिङ सिस्टम सकियो ठुलो खालको नि।
ए ग्रेडिङ सिस्टम सकियो, अब जति बाँकी छ त्यति। त्यही त मैले अघि आएको थिएँ कि तपाईँका किनेर लगेँ है, अब बजारमा उठिसकेछ। त्यही त तपाईँले यो सोध्छु ल, कसरी किवी खेतीको तपाईँलाई गर्ने मन भयो, कसरी आइडिया भयो?
हाम्रो बहिनी जेटिओ छ, केसीमा काम गर्छ, उहाँले नै चरीकोटबाट बिरुवा ल्याएको पहिला पहिले।
ए पहिले ओके,
हजुर, बिरुवा धेरै महँगी पऱ्यो, बिजु नै रोपेको 1000 रुपियाँ गोटाको।
बिजु भनेको बिउबाट आएको, कलमी होइन बिजु।
हजुर हजुर हजुर, बिजुबाट। अनि बहिनी त्यही जेटिओ थियो, जेटिओ सब्जेक्ट चाहिँ पढेको, अनि उसले नै ल्याएको त्यहाँबाट धनकुटामा पढेर।
हजुर, कहाँबाट पढेको? कहाँ? धनकुटाको सिटिभिटीबाट?
हजुर, सिटिभिटीबाट पढेर अनि काठमाडौँ।
ए उत्तर पानी, ओके।
हजुर, उत्तर पानी ल्याएको।
त्यसपछि आइडिया भयो।
हजुर, त्यहाँबाट आइडिया उहाँले।
अहिले तपाईँहरू चाहिँ खालि फल मात्रै उत्पादन कि बिरुवा पनि बेच्नु?
बिरुवा काकाती पनि धेरै छ, 100 झाङ जति लाग्छ अहिले। काकाती पनि 9-10 बोट 12-13 झाङ चाहिँ फल्दैछ काकाती पनि।
कागती पनि।
हजुर, केही अहिले
किवीको विशेष गरी खेती गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा चाहिँ के?
किवीको ध्यान गर्नुपर्ने, मल लाउनु, अब यो टिपेर कटिङ गर्नुपर्छ, कटिङ गरेर मल लाउनुपर्छ होला।
कटिङ गर्नुपर्छ। कटिङ भने छाट्ने, पाकिसकेपछि बोटलाई कटिङ गरेर राख्ने।
हजुर, छाट्टा कटिङ गर्ने, कटिङ गरेपछि
अनि त्यो हामी त थाक्रा कतिले भन्छ, झङ्गा भन्छौँ नि, त्यो लाउनुपर्छ होइन?
झाँगा लाउनु पऱ्यो, अनि त्यहाँबाट मल लायो। त्यसरी
कस्तो माटो चाहिँ मलिलो, उसलाई कस्तो खालको माटो चाहिँ राम्रो हुन्छ किवीको लागि?
किवीको लागि त अब बाख्राको सुँगुरको सबै वस्तु मिलाएर हजुर मिक्सर गरेरै लाउनु राम्रो हुन्छ।
मल चाहिँ मिसकट हालेर।
अनि बोट एक बोटकोबाट 3 भारी लाउनुहुन्छ, अब सालैपछि बढाउनु पऱ्यो क्रम बाई क्रम।
ए हो,
हजुर, पहिलोचोटि एक भारी लगाएको छ भने पहिलो साल त दोस्रोमा 2 भारी होइन, यस्तो यस्तो गर्दै एक बोट बराबर निकै अझ
ए ए भनेपछि त ए त्यसरी बढ्दै जाँदा कतिसम्म लाने त भारी? अनि
धेरै। अनि अब अहिले 4-5 4 भारीसम्म पुगिरहेछ एउटा बोट बराबर। अनि अब 200 भारी जति अहिले लाउनु भयो होला। अब त्यसो गर्दै आगामीतिर बढाउँदै अलिअलि अलिअलि बढाउँदै।
अनि त्यो किवीलाई चाहिँ जस्तो रोग लाग्ने चाहिँ के के रोग लाग्दो रहेछ?
रोग लाग्नु त कटिङ गर्यो, अब टिपिसक्यौँ, टिपिसकेर अब कटिङ गरिन्छ। कटिङ गरेकोमा त्यो किटाणु बसेर रोग लाग्छ भनेर त्यो मोमबत्ती पगालेर नि तास्नु, त्यसलाई त्यो तास्नु सबै मोमबत्ती पगाल्यो अनि त्यो एउटा तास्नुहुन्छ, अनि त्यो रोग लाग्दैन त्योबाट चाहिँ।
हजुर हजुर। जस्तो तपाईँहरू व्यावसायिक खेती गर्नेलाई सरकारबाट कुनै किसिमको अनुदान, राहत अथवा कुनै टेक्निकल सपोर्टहरू हुन्छ हुँदैन?
त्यसको लागि सपोर्ट यो
गाउँपालिका, नगर, जस्तो प्रदेश सभाबाट?
नगरपालिकाबाट। हजुर, यो कृषिबाट परेको थियो अनुदान पोहोर 3 लाखको परेको थियो।
हजुर
अनि अहिले ऊ लाग्छ पुरै फलामको लगाएको छौँ।
हजुर
त्यो छाँगा फलामको लगाएको बिचबिचमा कति 50-60वटा, त्यसलाई सम्भवै छैन। अनि अरू वर्षमा किन्नुपर्छ 500 200 झन् धेरै नै छ नि त।
हजुर हजुर। अनि त्यो जस्तो कि अहिले तपाईँको किवी त अघि धेरै बिक्री भइसक्यो, करिब करिब कति बजी आउनु थियो बिहान?
म बिहान 6:30मा आइपुगेको थिएँ।
कति केजी ल्याउनु भएको थियो होला अन्दाजी?
35-40 केजी ल्याएको
40 केजी। अहिले बाँकी यहाँ लाग्छ मलाई 4-5 केजी त्यस्तो होला।
थिएँ। त्यस्तै हो, हजुर
भनेपछि बिक्री त राम्रै हुँदो रहेछ।
हजुर हुन्छ, हप्तामा प्रायः।
जस्तो उपभोक्ताहरूले, जस्तो हाम्रो त फलफुलमा गाउँघरमा त के चलन भने सिजनल फल खाने होइन, अब यो फलफुल खानुपर्छ भनेर आजकल स्वास्थ्य सम्बन्धी अलिकति जागरुकता आएको हुनाले खान थाले हो, नत्र त खाँदैनन्।
हजुर हो त, हजुर छैन खासै हजुर
जस्तो तपाईँले अघि भनिहाल्नुभयो गाउँघरमा त बिक्री हुँदैन त्यति होला, तपाईँको कन्ट्याक्टबाट मान्छे आउँदो रहेछ, यसरी बजार ल्याउनु पर्यो होइन।
हुँदैन, हजुर हुँदैन गाउँघरमा। कन्ट्याक्टमा। हजुर हजुर
अनि यसको मोलको निर्धारण चाहिँ के बजार भाउले गर्छ?
उहाँ
जस्तो तपाईँले बेच्नुभयो 100मा नि बेच्नुभयो क्यार, अहिले 250सम्म गयो,
हजुर। अब घरमा चाहिँ त्यो छ, गाडीमै कन्ट्याक्ट भएर गाडीमा लिन 400-500 केजी लानेलाई अब 40-50 रुपियाँ केजीसम्म पनि दियौँ हामीले, 40मा पनि दियौँ।
त्यतिमा दिनुभयो है। उनीहरूले बेच्दा त धेरै बेच्छ, काठमाडौँ पठाउँदा 400 केजी छ, धुलै मार्जिन रहेछ त।
काठमाडौँ 400 केजी राम्रोसँग पारेर। हजुर, अनि त्यसरी पनि दियौँ। अब 400 केजी अस्तिको दिन लानुभयो होला, अब 50-40 रुपियाँ केजी दियौँ होइन। अब यहाँ अब सानो बजारमा सानो ठाउँमा अब यहीँमा त्यो बेचेर पनि नसकिने, त्यही भएर।
हजुर। जस्तो नि तपाईँहरू एउटा कुरो हुन त लगानीको कुरो आउँछ होइन, तपाईँहरू आफैले नै अब हुन त लगानीको कुरो आयो, फेरि गाडी हुनु पर्यो, ढुवानी कन्ट्याक्ट भयो भने तपाईँहरू आफै नै काठमाडौँसँग सप्लाई गर्नुभयो अथवा विराटनगर हुन सक्ला, नजिक पनि हुनुभयो भने त त्यताबाट बढी फाइदा हुँदैन होइन र?
हजुर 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 हो त। फाइदा नि त्यही त, यो अहिले चाहिँ हाम्रो बाबा पनि एक्कासी बिरामी हुनुहुन्छ, अशक्त हुनुभएको कारणले।
बुबा भन्नाले आफ्नै बुबा तपाईँको?
हजुर आफ्नै बाबा माइतीको।
हजुर।
अनि अहिले 2 महिना भयो नोबेलमै हुनुहुन्छ, बिरामी भएर चाहिँ हो नोबेलमा।
कहाँ भन्नु, नोबलमा?
हजुर नोबेल।
विराटनगरको?
हजुर, अनि त्यही अहिले 65-66 लाग्नुभयो।
ए कति वर्षको हुनुहुन्छ? 600 लाग्नुभयो। के सम्बन्धी बिरामी चाहिँ?
अहिले मेरुदण्ड भाँचिएको चाहिँ अनि निकै समस्या छ, लडेको रुखबाट टाँकेको रुखमा जाँदाखेरि लड्नु भएको
ए त्यसो त निकै समस्या, लड्नु भएको थियो कि हो? ए त्यसो भने त होइन, ठिकै छ। मैले किन सोध्दैछु भने नि, धेरै मान्छेहरू अब हाम्रो गाउँघरमा पनि अब पहिले त बजार थिएन, यातायात थिएन, आफ्नो खाइ खेती भन्छ नि, आफूलाई उपभोगको लागि गर्थे, बेच्ने चलन थिएन, बरु आफन्तलाई दिने थियो।
थिएन। हजुर हजुर
अब त व्यावसायिक रूपमा भयो नि त, खेती छ होइन, तपाईँको खेती मात्रै भएन, अब बजार छ, यातायात छ सबै, त्यही भनेर भनेको नि।
हो, हजुर हजुर
जे होस् तपाईँ आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ होइन?
एकदम सन्तुष्ट एकदम।
अघि तपाईँले भन्नुभयो माइतीबाट ल्याउनु भयो, तपाईँ आफ्नै उत्पादन, तपाईँ त बिहे गरेको गइसक्नुभयो,
हजुर हजुर, म गइसकेको छोरी बाबा मम्मीले चाहिँ बनाउनुहुन्छ। अनि मेरो घरमा पनि हुँदैछ त्यस फल्दैछ घर।
तपाईँ घरमा पनि हुँदैछ। बहिनी जो अघि थिए, जेठिए थिए जुन, उहाँ चाहिँ कहाँ हुनुहुन्छ त?
हजुर अहिले कृषि प्याउलीमै अहिले जागिरी।
ए जागिरे उहाँले आफ्नै पनि खेती गर्नुभएको छ छैन?
हजुर प्याउलीमै गर्नुभएको छ, टन्नै राम्रो एभोकाडोहरू 200-300 झाङ रोप्नु भएको छ उहाँले, सुन्तला टन्नै।
ए हो, एभोकाडो पनि, किवी मात्र होइन, एभोकाडो, कागती
एभोकाडो हजुर हजुर कागती पनि लाग्छ। एभोकाडो अहिलेदेखि फल्छ होला, एउटा पुरै खेती प्लटमै लाउनु भएको छ, 300 झाङ रोप्नु भएको छ।
प्लटमै। अब पहिले पहिले अब कोदो मकै रोप्ने बारीमा अब फलफुलको बारी हुन थाल्यो।
फुलको बारी हो सब।
ल राम्रै हो त्यो कुरो त, अब व्यावसायिक रूपमा गरेको होइन, आम्दानी गरेको यताउता। ल ठिक छ, अब उहाँको यति मात्रै बाँकी छ। अघि मैले उहाँसँग किन लगाएको थिएँ त्यो बेला चाहिँ अब राम्रो भिडियो पनि भएन, अनि अहिले आएको त फेरि बेचिराख्नु भएको छ।
हजुर
खुसी लाग्यो तपाईँसँग है भेटेर। बहिनीको नाम चाहिँ के हो?
रबिना राई हो।
रबिना राई। तपाईँको नाम हो त बहिनीको, तपाईँको बहिनीको
मेरो बहिनी त सबिना राई हो।
सबिना, रबिना सबिना, नाम त मिलाएर राख्दो रहेछ बुवाले। ल ल है त, ल तपाईँको यो तल तपाईँको होइन नि, उहाँ दिदीले बेच्नु भएको त यो त उ जस्तो लाग्छ मलाई।
होइन मेरो यहाँ सुर्ती हो, सुर्ती हो।
ए सुर्ती पो, म त ऊ पो भन्न ठानेको के अरे बेलचन जस्तो। ओ आयो तपाईँको ग्राहक, ल ल गर्नुहोस् गर्नुहोस्।
200।
अहिले सस्तो भएको छ है, अघि मैले 250 लगेको, पत्ताएन हौ।
हजुर लानुहुन्छ अहिले।
ल ल ल ल ठिकै छ, ल तपाईँको व्यापार सब पियोस् है।
हजुर हजुर हस् हुन्छ हस् हुन्छ।
हस् ल ल ल।
यता कपडा पसल, यता पनि कपडा पसल, यतातिर साग सब्जी, यहाँ गोलभेडा। ल जाउँ हाम्रो भोजपुर बजार सबै सिद्धिसकेपछि यो साग पनि छ, लजिमेको साग। यो चाहिँ यस्तो चाहिँ तैँले भनेको अर्ग्यानिक यस्तो होइन।
होइन,
यहाँ पनि छ किवी तै, सुन्तला, प्याज, जाऊ कपडाहरू यतातिर सबै। खासमा गाउँघरको मान्छेहरूलाई चाहिने चिजहरू। यो अलि यो जुस भएको रहेछ हेर त, यहाँ जुस भएको किवी अर्कै जातको।
यो यहाँ बदाम
यो फिलिङ्गी होइन हो, बदाम किन्ने। यो के हो यो? यसमा
हजुर यो मौरीको मह हजुर
मौरीको म यो किन यस्तो सबले एउटै खालको बोतलमा राख्दो रहेछ?
यस्तो हुन्छ हजुर, ट्याक्कै सिस्टम यही हो।
खै दिनुहोस् त, कस्तो मौरीको यो कति पैसाको?
यही बोतलको रेट हुन्छ यो 1300।
1300।
हजुर हजुरलाई बदाम
खै मलाई
यो 1300।
हजुर
तपाईँको आफ्नो त होइन, किन ल्याउनु भएको?
आफ्नै हजुर आफ्नै हो।
आफ्नै? कस्तो मौरी
सानो खालको मौरी,
1300 अरे?
सानो मौरी हो त्यो, ठुलो त्यो सुधारीको घारमा पाल्ने होइन कि यो चाहिँ आफू खुसीले कहिले डोरतिर आएर बस्ने हो, कहिले जङ्गलतिर गएर बस्ने हो। यसलाई भिर मौरी पनि भनेर चिनिन्छ।
ए ल, भिर मौरी त जङ्गलमा उमा गर्ने हो नि त।
यो पनि जङ्गलमा बस्छ त होइन?
तपाईँ त डुडमा होला नि,
यस्तो नि हजुरको 6 महिना जति यो जङ्गलै जाने हो क्या।
हो र? यो
जस्तो गर्मी महिनामा जाडो महिनामा यस्तो छुट्याएर जान्छ कि यसले, कहिले उँधो बेसीतिर कहिले उँभो आउँछ।
हो र? अनि तपाईँ उँभो आएको बेला चाहिँ
अथवा हामीले तयार गरेर राखेका हुन्छन् डुँडहरू, कागले डुँडहरू, गारामा खोपाहरू होइन।
ए हजुर हजुर,
अनि त्यो बेलामा ऊ अब कहिले छोडेर जान्छ कहिले आउँछ त्यहाँ।
त्यो एउटा के मौरी भन्छ, सानो मौरी, त्यो त होइन, कठौरी त होइन, त्यसको त पाउँदैन नि,
त्यो त कठौरी त होइन, कठौरी त्यो चाहिँ एकदमै लोप भइसक्यो पुरै, एकदमै कम, कतै कतै।
लोप भइसक्यो।
त्यसले त खुल्ला लाउने हो नि त, यस्तै पातमा पातहरू
ए हो, ए त्यो त त्यसरी हो, त्यो कम पाउँछ त त्यो मह त।
बारुलो जस्तो हुँदैन, बारुलोको चाका जस्तो लाउने हो।
बारुलो जस्तो कम हो नि त त्यो, त्यसको त मह कम हुँदो रहेछ त।
तर त्यो मह कम मिठो, अति नै मिठो हुन्छ।
पुट्का पनि भन्छ त्यसलाई होइन?
हजुर
तपाईँ घर चाहिँ कहाँ?
मेरो झराएको
जराटार त नि
यो 450 गाडी मेरो आफ्नै चलाएको।
गाडीबाट आउनु भएको आफ्नै? सधैँ आउनुहुन्छ शनिबार?
म शनिबार होइन बिहिबार शुक्रबार शनिबार 3 दिन यतै बस्ने भएको।
यतै बस्नुहुन्छ। बिहिबारदेखि कहाँ अरू बेला बिक्री गर्नुहुन्छ त?
अनि यहाँ टुडीखेलमा मेरो फाटफुटे पसल हो।
पसलै छ? ए ल ल ल ल ल, एकछिन ल।
हजुर
यो चाहिँ यो त हो कहीँ हो, यो लानु पो पऱ्यो एउटा।
350 अरे बाँस।
यो तपाईँले बनाउनु भएको 350?
होइन, यो कति भन्नुभयो?
यसलाई हाम्रो भाषामा चाहिँ सुकुप भन्छ।
कतिमा दिनुहुन्छ यो?
हजुर, तपाईँले बनाउनु भएको कि कसले? कहाँबाट? तपाईँ घर कहाँ पर्यो? यतै हो होइन? यो पहिले पहिले किन सोधेको भने नि, राईहरूले यसलाई सुकुप भन्छ क्या।
राई नै
राई नै हो? के राई हो तपाईँ? ए हाम्रो भाषै पनि नमिल्ने रहेछ,
300 अरे।
म बान्तावा भाषा होइन। यो र यो के फरक छ भन्नुहोस् त लु। यो ए फरक हो, यो लिखा निकाल्ने हो नि है पहिले।
त्यो त फरक ठुलो भयो।
लु एउटा लान्छु ल म, ल 300मा।
300 अरे।
यो त के हो, के अरे टिमुर, यो सिल टिमुर, यो बोके टिमुर होइन? यो कहाँको मान्छेले बनाउँदैछ अहिले? ए हलिसी त उता खोटाङ पर्यो त तपाईँले। ए ल ल ल ल ल ओके ल ल, मैले एउटा लगेँ एउटा चाहिँ। बजार अब उठिसकेछ ल, यता पनि बजार उठ्यो, यता पनि उठ्यो, यहाँ सिद्धिसकेछ। यहाँ त लजिमे साग अथवा सिम साग त जता ततै रहेछ। हजुर अघि नै लगिसक्यो हामीले।
ए यो
यो लप्सीहरू रहेछ,
कस्तो?
राम्रो छ त्यो लाने।
हाम्रो बहिनी चिनेको बहिनीको लग्दैन
ए ल ल ल ल, नमस्ते नमस्ते। यो तपाईँलाई सोध्छु ल एउटा कुरो, आजकल मान्छेहरूले खेतमा पनि विकासे मल हालेर अनि ल्याउँछ अरे हो, यस्तो हो होइन?
यो चाहिँ हामी चाहिँ हाल्दैनौँ गर्छ, गर्ने खेती गर्नेले चाहिँ गर्छ।
त्यस्तो गर्छ अरे हो? ल
यो जम्मा दुईटा
हजुर हजुर, हामी चाहिँ हाल्दैनौँ, एकदम मूल पात छ हाम्रो चाहिँ, हामी हाल्दैनौँ।
ए त्यस्तो त हो, नहाल्नु पर्ने त। त्यो दुईवटा लाने, दुईवटा
नरक्क परेको हरियो हुन्छ नि,
के उठाइदिनु
ल उठाइदियो उठाइदियो ल। कति पैसा?
त्यो 10 रुपियाँ गोटाइदिएको आज त है।
ले 10 रुपियाँ गोटा दिनुभएको।
उठाइदिनु उठाइदिनु।
होइन ऊ बहिनी नि, हामी चिनजान भएको बहिनी,
घर चाहिँ कता? ए दामसिङ
माइत चाहिँ बैकुण्ठ।
माइत चाहिँ मेरो उता रामप्रसाद राई बैकुण्ठे।
बैकुण्ठे, रामप्रसाद राई।
हजुर हजुर
ए उतातिर त यहाँ यो आजकल नि यो बजारभरि सब मान्छे सोध्यो भने सबै कहाँबाट लिएको भन्यो भने बोखिम भन्दो रहेछ।
हजुर। हामी चाहिँ यहाँ चाहिँ मेरो बोखीमै हो फेरि दाजु, मेरो माइती चाहिँ उता।
ए होइन, कतिले चाहिँ दामसिङ मानिले पनि बोखिम भन्दो रहेछ नि त।
हजुर हजुर
हो, तर त्यो सबै भोजपुर नगरपालिका पऱ्यो नि त।
हजुर दाजु। पहिला चाहिँ
वडा नम्बर कति हो?
5 हो।
5 हो। हो यस्तै। लु जाउँ अब हामी यसो गर्छौँ है।
ल धन्यवाद बहिनी।
ल हस् त, ल ल। यहाँ हेर्दै हेर्दै जाने। अब सबै बिक्रीहरू अब बिक्री भएर उठिसक्नु लागेछ। अब कति बज्यो अहिले? 12:10 भइसक्यो।
सक्यो ए
ए पुरा व्यापार राम्रो भएछ आज त। ल यहाँ सुन्तला ठुल्ठुलो रहेछ। यतापट्टितिर चाहिँ यो छ के अरे यो दलहन यताबाट यहाँनिर अघि हामीले यहाँ किनेको थियौँ होइन। लु मुला यहाँ चल्लाहरू रहेछ।
उसको अब बेला हामीले यहाँ नि 30 रुपियाँ मुठा हान्दै अब
यहाँ त खसीहरू रहेछ, बोका खसीहरू। कसरी बेच्छ यो चाहिँ? अर्को गरेर। ए ल, ए यहाँनिर व्यापारीहरूको पुरै रहेछ। यताबाट हेरी पठाउँदा हाम्रो भोजपुर बजारको हटिया, शनिबारे हटिया। यसरी है। त्यो माथिल्लो सिडिओ अफिस होइन,